सर्वनामको परिचय। छोराहरू पढ्न गए, छोराहरू सहरमा बसे धेरै पढे, छोराहरू पढिसकेपछि गाउँ फर्के, छोराहरूले गाउँमा एउटा स्कुल खोले, त्यस स्कुलमा छोराहरूले नै पढाउन थाले। केही वर्षपछि छोराहरूका धेरै विद्यार्थी भए। छोराहरू पढ्न गए, उनीहरू सहरमा बसे धेरै पढे, उनीहरू पढिसकेपछि गाउँ फर्के, गाउँमा उनीहरूले एउटा विद्यालय खोले, त्यस विद्यालयमा उनीहरूले नै पढाउन थाले। केही वर्षपछि उनीहरूका धेरै विद्यार्थी भए। यहाँ एक नम्बरमा एउटै नाम छोराहरू बारम्बार दोहोरिरहँदा सिङ्गो अभिव्यक्ति नै भद्दा वा अनाकर्षक हुन पुगेको छ। तर त्यही अभिव्यक्तिलाई दुई नम्बरमा बारम्बार दोहोरिएको छोराहरू भन्ने नामको साटो उनीहरू भन्ने शब्दको प्रयोग गर्नाले उक्त अभिव्यक्ति एक नम्बरका तुलनामा अलि बढी सरस र स्वाभाविक हुन पुगेको छ। यसरी अभिव्यक्तिलाई छरितो, सरस र स्वाभाविक बनाउन नामपदको साटो प्रयोग गरिने उनीहरू, म, ऊ जस्ता पदहरूलाई सर्वनाम भनिन्छ। सर्वनामहरू नामको साटो आउने हुनाले यिनलाई सट्टे नाम पनि भन्न सकिन्छ। तर कहिलेकाहीँ यस्ता सर्वनामहरू एउटा पदका साथै पदावली वा वाक्यकै साटो पनि प्रयुक्त हुन्छन्। जस्तै सीमा घर गई, ऊ घरमै बसे। यहाँ पहिलो वाक्यको रेखाङ्कित नाम सीमा भन्ने एउटै पदको साटो दोस्रो वाक्यमा ऊ भन्ने सर्वनाम प्रयोग भएको छ। मिठो बोल्ने बानी मानिसको आधा योग्यता हो। यसले मानिसलाई कर्मक्षेत्रमा साथ दिन्छ। यस पहिलो वाक्यको रेखाङ्कित पदावली मिठो बोल्ने बानी भन्ने पदावलीको साटो दोस्रो वाक्यमा यस यो भन्ने सर्वनामको प्रयोग भएको छ। मुनामदन महाकवि देवकोटाले लेखेका हुन्, यो सबैले थाहा हुनुपर्छ। यहाँ मुनामदन महाकवि देवकोटाले लेखेका हुन् भन्ने पहिलो सिङ्गो वाक्यको साटो दोस्रो वाक्यमा यो भन्ने सर्वनाम प्रयोग भएको छ। सर्वनाम नामपद, पदावली, वाक्यांश तथा वाक्यका सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। जस्तै पृथ्वी गोलो छ, यो कुरा साँचो हो। यो वाक्यको सट्टामा प्रयोग भएको छ। कृष्ण विद्यार्थी हो, ऊ धेरै पढ्छ, ऊ नामको सट्टामा प्रयोग भएको छ। सर्वनाम अन्तर्गत म, हामी, त, तपाईँ, तिमी, ऊ, यो, त्यो, उनी, तिनी, यिनी, जुन, जे, कुन, के, को, कोही, आफै, स्वयं, आफू इत्यादि सर्वनाम अन्तर्गत पर्दछन्। सर्वनाम पाँच प्रकारका हुन्छन्। पहिलो प्रकार अन्तर्गत पुरुषवाचक सर्वनाम। व्यक्ति वा पुरुष प्रथम, द्वितीय, तृतीय जनाउने शब्दहरू पुरुषवाचक सर्वनाम हुन्। जस्तै प्रथम पुरुष अन्तर्गत म, हामी, मलाई, मैले। द्वितीय पुरुष अन्तर्गत त, तिमी, तपाईँ, हजुर। तृतीय पुरुष अन्तर्गत ऊ, उनी, ती, तिनी, तिनीहरू, यो, त्यो आदि। नम्बर 2, सम्बन्धवाचक सर्वनाम। नामको सट्टामा आई नामपदसँग सम्बन्ध राख्ने सर्वनाम सम्बन्धवाचक सर्वनाम हुन्। जस्तै जो, जे, जुन, जोसुकै आदि सम्बन्धवाचक सर्वनाम हुन्। 3, दर्शकवाचक सर्वनाम। कुनै मानिस वा वस्तु विशेषलाई तोकेर देखाउने शब्दलाई दर्शकवाचक सर्वनाम भनिन्छ। जस्तै यो, त्यो, यी, ती, यिनी, उनी आदि। प्रश्नवाचक सर्वनाम। कुनै व्यक्ति, वस्तु वा विषयको बारेमा प्रश्न गर्दा प्रयोग हुने शब्द प्रश्नवाचक सर्वनाम हुन्। जस्तै के, कुन, कहाँ, कसरी, कहिले आदि। निजवाचक सर्वनाम पाँचौँ नम्बरमा पुरुषवाचक सर्वनामको आत्मवाचक रूपलाई निजवाचक सर्वनाम भनिन्छ। जस्तै आफू, आफै, स्वयं आदि। कार्यहरू। वाक्यमा सर्वनाम नाम, पदावली र वाक्यको सट्टामा आउँछ, जस्तै कृष्ण विद्यार्थी हो, ऊ धेरै पढ्छ, ऊ नामको सट्टामा। सीता र गीता सखी हुन्, उनीहरू खुब मिल्छन्, उनीहरू पदावलीको सट्टामा। पृथ्वी गोलो छ, यो कुरो सत्य हो, यो वाक्यको सट्टामा। वाक्यमा सर्वनामले कर्ताको काम गर्दछ, जस्तै म गीत गाउँछु, म कर्ता हो। वाक्यमा सर्वनामले कर्मको कार्य गर्दछ, जस्तै रमाले मलाई बोलाई, म कर्म हो। वाक्यमा सर्वनामले विशेषणको काम गर्दछ, जस्तै त्यो कोट कालो छ, त्यो विशेषण पद हो। वाक्यमा सर्वनामले वक्ता, श्रोता र विषयले बुझाउँछ, जस्तै मैले तिमीले अस्ति नै ऊ घर गयो भनेको थिएँ नि, म वक्ता, तिमी श्रोता र ऊ विषय। सर्वनामले सम्बोधन बाहेक अरू कारकमा आएर काम गर्दछ, जस्तै म, मैले, मबाट, मलाई, ममा, मेरोदेखि, मेरो आदि। सारांशमा पुरुषवाचक सर्वनाम पुरुष वा स्त्रीको नामको सट्टामा प्रयोग हुने म, हामी, त, तिमी, तपाईँ, ऊ, त्यो, उनी, तिनी आदि। अर्थात् यसलाई यसरी चार्टमा पनि देखाउन सकिन्छ। पुरुष अर्थ एकवचन र बहुवचनको चार्टमा राखेको छु। प्रथम पुरुष जो बोल्दछ वक्ता, एकवचनमा म र यसको बहुवचनमा हामी वा हामीहरू। द्वितीय पुरुष जोसँग कुरा गरिन्छ अर्थात् श्रोता, त, तिमी, तपाईँ, हजुर, यसको बहुवचनमा तिमीहरू, तपाईँहरू, हजुरहरू। तृतीय पुरुष यसको अर्थ जसका बारेमा कुरा गरिन्छ, एकवचनमा ऊ, यो, त्यो, उहाँ, यसको बहुवचन उनीहरू, तिनीहरू, यिनीहरू, उहाँहरू आदि। दर्शकवाचक सर्वनाम टाढाको वा नजिकको व्यक्ति वा वस्तुलाई तोकेर देखाउने। दर्शकवाचक सर्वनाम दुई प्रकारका हुन्छन्, समीपवर्ती नजिकले तोकेर देखाउने यो, यी, यिनीहरू र दूरवर्ती टाढाले तोकेर देखाउने यो, त्यो, ऊ, तिनीहरू, उनीहरू। सम्बन्धवाचक सर्वनाम दुई वा दुईभन्दा बढी वाक्यको बीचमा सम्बन्ध जोड्ने सर्वनाम हो। यो पनि दुई प्रकारका हुन्छन्, एउटा निश्चित र अर्को अनिश्चित। निश्चितवाचक सर्वनाम अन्तर्गत जो, जे, जुन हुन्छ भने अनिश्चितवाचक अन्तर्गत जोसुकै, जेसुकै, जुनसुकै आदि। हवस् त मेरो प्यारा भाइ बहिनीहरू, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दछु। हस् त, धन्यवाद। तपाईँले यो भिडियोबाट भरपुर फाइदा उठाउनुहोस्। धन्यवाद।